नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज यार देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज यार देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जले चालु आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्म 7650 मेट्रिक टन रासायनिक मल प्राप्त गरेको जनाएको छ। सो परिमाणमध्ये 6652 मेट्रिक टन मल किसानलाई बिक्री तथा वितरण गरिएको शाखाले जनाएको छ। चालु आर्थिक वर्षका लागि 11,200 मेट्रिक टन मल माग गरिएको थियो। प्राप्त भएको मलमध्ये अधिकांश किसानलाई वितरण भइसकेको छ भने जेठ 19 गतेसम्मको तथ्याङ्क अनुसार कार्यालयको गोदाममा 1094 मेट्रिक टन मल मौजदात रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्ज शाखा मार्फत बाँके सहित आसपासका जिल्लाका किसानलाई युरिया, डिएपी र पोटास लगायतका रासायनिक मल उपलब्ध गराइँदै आएको छ। खेतीपातीको मुख्य समयमा मलको माग बढ्ने भएकाले थप आपूर्तिका लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको शाखाले जनाएको छ। पर्वतको कुस्मा नगरपालिकाले सदरमुकाम कुस्मा बजार क्षेत्रको सार्वजनिक जग्गाको खोजी नीति गर्न थालेको छ। नगरपालिका वडा नम्बर 6 शिवालय क्षेत्रमा व्यक्तिले हडपेको सार्वजनिक जग्गाको खोजी र नाप जाँच गर्न लागेको हो। गृह मन्त्रालयको परिपत्र र नगरपालिकाको परिपत्रपछि वडा तहमा व्यक्तिले हडपेर घर टहरा बनाएको जग्गाको खोजी गरिएको हो। नगरपालिकाले नापी र मालपोतको सहायतामा अतिक्रमित सार्वजनिक जग्गाको खोजी र संरक्षण गर्न लागेको हो। पहिलो चरणमा कुस्मा 6 वडा कार्यालयले पर्वतको मुकाम शिवालय चोक मध्ये पहाडी राजमार्ग आसपासमा अतिक्रमण गरी घर टहरा बनाई भाडामा लगाइएका जग्गाको नाप जाँच गरेको हो। वडा कार्यालयले वडा कार्यालयको निर्णय अनुसार सार्वजनिक जग्गा हडपेर घर टहरा बनाई भाडामा लगाइएको पाएपछि पहिलो चरणमा हडपिएको जग्गाको नाप जाँच गरेर हटाइदिन आग्रह गरेको छ। जिल्लाको मुख्य मुकाम र मध्य पहाडी राजमार्गसँगै कुस्मा बस पार्क पनि भएका कारण महत्त्वपूर्ण सार्वजनिक जग्गा व्यक्तिले हडपेर घर टहरा बनाई वर्षौंदेखि भाडा असुल्दै आएको कारण पनि ओडाले चासो देखाएको हो। कुस्मामा शिवालय चोक, बस पार्क, बान्द्रेबिणी चोक, ट्राफिक कार्यालय, ऐतिहासिक इनार, साझा चोक, दुर्लुङ चोक जस्ता राजमार्ग क्षेत्रमा सार्वजनिक जग्गा हडपेर व्यक्तिले भाडामा लगाउने गरेका छन्। जुम्लाको हिमा गाउँपालिका 1 आचार्य लिहिमामा अचानक परेको असिना पानी सहितको भीषण वर्षाले कृषि बालीमा ठूलो क्षति पुर्याएको छ। बुधबार साँझ करिब 6 बजेतिर परेको अचानक भीषण पानीले हिमा 1 आचार्य लिहीका किसानले लगाएका गहुँ बालीमा क्षति पुर्याएको हो। किसानले रोपेका धानका खेत पाक्न थालेको गहुँ, लसुन, आलु तथा विभिन्न तरकारी बालीमा उल्लेख्य क्षति पुगेको जनप्रतिनिधिले बताएका छन्। जनप्रतिनिधि सहितको अनुगमन टोलीले प्रभावित कृषकहरूसँग प्रत्यक्ष भेटघाट गर्दै क्षतिको विवरण सङ्कलन गर्नुका साथै वास्तविक अवस्था मूल्याङ्कन गरी आवश्यक राहत तथा सहयोगका लागि गाउँपालिकाले सम्बन्धित निकायसँग समन्वय गर्ने निर्णय गरेको छ। काभ्रे पलाञ्चोक जिल्लाको कोशीपारी क्षेत्र स्थित चौरी देउराली गाउँपालिकामा जिल्ला प्रशासन कार्यालय काभ्रेको आयोजनामा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। प्रशासनबाट प्रवाह हुने सेवाको प्रभावकारिता, नागरिकका गुनासा, सुझाव तथा जिज्ञासाको सुनवाई गर्ने उद्देश्यले गाउँपालिकाको सभाहलमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, जिल्ला प्रहरी प्रमुख एसपी रबिन कार्कीले सहभागीहरूले उठाएका सुझाव, गुनासा तथा जिज्ञासाहरूलाई सम्बोधन गर्दै शान्ति सुरक्षा, समुदाय प्रहरी साझेदारी र प्रशासनबाट हुने सेवा प्रवाहलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा चौरी देउराली गाउँपालिकाका अध्यक्ष रेणुका चौलागाईले नागरिकका गुनासा, सुझाव र अपेक्षाहरूलाई प्रत्यक्ष रूपमा सुन्ने यस्ता कार्यक्रमले स्थानीय सरकार र नागरिकबीचको सम्बन्ध थप मजबुत बनाउने बताइन्। अन्तर्क्रियात्मक कार्यक्रममा नागरिक तथा सुरक्षा निकायबीच समन्वय, सहकार्य, शान्ति सुरक्षा तथा सेवा प्रवाहसँग सम्बन्धित विषयमा खुल्ला छलफल गरिएको थियो। सिराहाको मिर्चैया बजारमा सरकारी अनुगमन टोली प्रवेश गर्नासाथ अधिकांश व्यापारिक प्रतिष्ठान बन्द भएपछि बजारको व्यावसायिक पारदर्शिता, उपभोक्ता अधिकार र कानुनी पालनामाथि गम्भीर प्रश्न उठेको छ। वाणिज्य तथा आपूर्ति संरक्षण कार्यालयको नेतृत्वमा भएको अनुगमनका क्रममा बजारका थुप्रै होलसेल तथा खुद्रा पसल अचानक बन्द भएपछि स्थानीयवासी र उपभोक्तामा चासो बढेको हो।
अनुगमनका क्रममा बजारमा बिक्री वितरण भइरहेका वस्तुको गुणस्तर, मूल्य सूची, लेबलिङ, उत्पादन विवरण, ट्रेडमार्क प्रयोग तथा प्रचलित कानुनी मापदण्डको पालना भए नभएको विषयमा निरीक्षण गरिएको थियो। तर अनुगमन सुरु भए लगत्तै धेरै व्यापारिक प्रतिष्ठान बन्द भएपछि बजारमा शङ्का र चर्चा दुवै बढेका छन्। सरकारी अनुगमन हुने जानकारी बजारमा फैलनासाथ कतिपय व्यवसायीहरूले हतार हतार पसल बन्द गरेका थिए। अनुगमन टोलीमा वाणिज्य तथा आपूर्ति संरक्षण कार्यालय वीरगञ्जबाट खटिएको नायब सुब्बा मधुरेश प्रसाद शाह सहित सहभागी थिए। अनुगमन टोलीका अनुसार केही उद्योग तथा व्यवसायीले अन्य कम्पनीका उत्पादनको नक्कल, लोगो तथा ट्रेडमार्कको दुरुपयोग गरेको भन्ने उजुरी प्राप्त भएपछि तथ्य सत्य बुझ्न विशेष अनुगमन गरिएको हो। टोलीले खुल्ला रहेका पसल तथा गोदाममा निरीक्षण जारी राख्दै आवश्यक कागजात समेत अध्ययन गरेको जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले नगरभित्र सञ्चालन भइरहेका विकास निर्माणका योजनाको अनुगमनलाई प्रभावकारी बनाएको छ। विकास योजनालाई गुणस्तरीय, पारदर्शी र समयमा सम्पन्न गराउने उद्देश्यका साथ नगरपालिकाले योजना सुरुदेखि भुक्तानी प्रक्रियासम्म नियमित अनुगमनलाई तीव्रता दिएको हो। नगरपालिकाले सडक, मोटरबाटो, खानेपानी, भवन निर्माण लगायतका पूर्वाधार योजनामा स्थलगत निरीक्षणलाई प्राथमिकता दिएको छ। योजनाको प्राविधिक पक्ष, कार्य प्रगति, लागत तथा निर्माणको गुणस्तरलाई निरन्तर मूल्याङ्कन गर्दै आवश्यक निर्देशन दिइँदै आएको नगरपालिकाले जनाएको छ। योजनाहरू तोकिएको मापदण्ड अनुसार सञ्चालन भइरहेका छन् कि छैनन् भन्ने विषयमा प्राविधिक टोलीले निरन्तर निरीक्षण गरिरहेको पनि नगरपालिकाले जनाएको छ। नगरपालिकाले आगामी दिनमा पनि विकास योजनाको नियमित अनुगमनलाई निरन्तरता दिँदै जनताले प्रत्यक्ष अनुभूति गर्ने खालका गुणस्तरीय पूर्वाधार निर्माणलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। पछिल्लो समय भारतबाट केरा आयातमा रोक लगाइएपछि नेपाली केराले नसोचेको राम्रो भाउ पाउन थालेको छ। रूपन्देहीको बुटवल मणिग्राम, भैरवाको थोक तथा खुद्रा बजारमा नेपाली केराले निकै राम्रो भाउ पाएको हो। भारतबाट केरा आयात रोकिएपछि नेपाली केराको बजार माग राम्रो भएको व्यवसायी र किसानले राम्रो मूल्य पाएको व्यवसायी बताउँछन्। गत असारमा 3 रुपियाँ कोसामा बिक्री भएको केरा अहिले 10 देखि 12 रुपियाँसम्म मूल्य परेको छ। मालभोग, मोङ्ग्रे, फुस्रे, हरिसाल लगायत प्रजातिका केराले अहिलेसम्मकै राम्रो बजार पाएको छ। रूपन्देहीका बजारमा बाराको निजगढ, चितवन, दाङ, बाँके, बर्दिया, नवलपरासी लगायतबाट केरा भित्रने गरेको छ।
भोजपुरको टेम्के मैकुङ गाउँपालिका 2 छिनामखुका किसान व्यवसायी सुन्तला खेतीमा जुटेका छन्। एकपटक हुर्किएपछि वर्षौंसम्म आम्दानी लिन सकिने भएपछि किसानहरू व्यावसायिक सुन्तला खेतीमा लागेका हुन्। छिनामखुका किसानले वार्षिक 1 लाखदेखि 7 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। टेम्के मयुङ वडा नम्बर 2 को बारताङ, छाम्लाखा, कोटाङचुङ, राईखिम, ठेवा, रिठाकोटे, रातोमोटे, देवीस्थान लगायतका टोलमा बढी मात्रामा सुन्तला खेती हुने गरेको छ। सुन्तला आम्दानीको मुख्य स्रोत रहेकाले ओडाले खेती विस्तारका लागि आवश्यक प्रोत्साहन कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। ओडाले यहाँको माटो भूगोल सुहाउँदो खेती प्रणालीमा जोड दिँदै आएको छ। सुन्तलामा पछिल्लो समय पात पहेँलो हुने, फलमा खरानी जस्तो सेतो देखिने, बोट क्रमशः सुक्दै जाने जस्ता समस्या देखिन थालेको छ। कृषि प्राविधिकका अनुसार समुद्र सतहदेखि करिब 800 मिटरदेखि 1500 मिटरसम्म सुन्तला खेती उपयुक्त मानिन्छ। मनसुनको समयमा सप्तरीमा हुन सक्ने सम्भावित बाढी, डुबान, पहिरो तथा अन्य प्राकृतिक विपदलाई लक्षित गर्दै नेपाली सेनाले विपद प्रतिकारी तयारीलाई तीव्र बनाएको छ। सोही क्रममा नेपाली सेनाको श्री बर्खगणले सञ्चालन गरेको एकीकृत जिल्ला विपद प्रतिकारी अभ्यास अभ्यास मनसुन 6 बिहिबार सप्तरीको लोहजारा दहमा सम्पन्न गरेको छ। कार्यक्रममा सप्तरीका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल र रेडक्रस सप्तरीका अनुगमन अधिकृत दुखन यादवले पूर्व अभ्यासले विपदमा क्षति न्यूनीकरणमा सघाउने विश्वास प्रकट गरे। मनसुनका बेला हुन सक्ने प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण तथा उद्धार यन्त्रलाई प्रभावकारी बनाउन अभ्यास गरिएको हो। अभ्यासका क्रममा कृत्रिम विपदको अवस्था सिर्जना गरी उद्धार, राहत व्यवस्थापन, घाइतेको उद्धार तथा विभिन्न निकायबीचको समन्वय क्षमताको प्रदर्शन गरिएको छ। तिरहु गाउँपालिका 5 स्थित पर्यटकीय क्षेत्र लोहजारा दहमा आयोजित अभ्यासमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, रेडक्रस, युद्ध सेवा मद्दती तथा विभिन्न सरकारी एवं सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो।
सङ्गीतलाई मनोरञ्जनको माध्यम मात्र नभई मानसिक, सामाजिक तथा शैक्षिक विकासको प्रभावकारी साधनका रूपमा प्रयोग गर्ने उद्देश्यले सुनसरीको रामधुनीमा 3 दिने म्युजिक थेरापी तालिम सम्पन्न भएको छ। सेभ the अर्थ सुनसरीद्वारा एकीकृत सामुदायिक विकास कार्यक्रम अन्तर्गत सञ्चालित तालिममा गीत, नृत्य, मादल बजाउन सिकाइएको थियो। बदलिँदो समयअनुसार शिक्षण सिकाइ प्रक्रियामा नवीन र सृजनात्मक विधि प्रभावकारी हुने अपेक्षा गरिएको छ। तालिममा शिक्षकहरूले गीतलाई कक्षाकोठामा प्रयोग गरी विद्यार्थीहरूको ध्यान केन्द्रित गराउने, सिकाइप्रति रुचि बढाउने तथा मानसिक रूपमा सकारात्मक वातावरण सिर्जना गर्ने सिप प्रदान गरिएको थियो। तालिममा रामधुनी नगरपालिका 2, 4, 8 र 9 का सामुदायिक विद्यालयमा कार्यरत 24 जना प्राथमिक तहका शिक्षक शिक्षिका सहभागी थिए। समापनमा रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरीले सङ्गीत थेरापीले विद्यार्थीहरूको मानसिक विकास र सिकाइ प्रक्रियामा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरे। तालिमले सङ्गीतलाई मानसिक स्वास्थ्य प्रबन्धन र गुणस्तरीय शिक्षासँग जोड्ने महत्त्वपूर्ण पहलका रूपमा लिएको छ। तालिमले सङ्गीतलाई मानसिक स्वास्थ्य प्रबन्धन र गुणस्तरीय शिक्षासँग जोड्ने महत्त्वपूर्ण पहलका रूपमा लिएको छ। गुल्मीको छत्रकोट गाउँपालिकामा विद्यार्थीहरूको निशुल्क रूपमा मुटुरोग परीक्षण सुरु गरिएको छ। नेपाल हृदयरोग निवारण प्रतिष्ठान गुल्मीको संयोजक तथा छत्रकोट गाउँपालिकाको आयोजनामा पालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। गाउँपालिकाभित्रका 40 विद्यालयका 4196 विद्यार्थीको मुटुरोग परीक्षण गरिने लक्ष्य राखिएको स्वास्थ्य शाखाले जनाएको छ। छत्रकोट गाउँपालिका अन्तर्गत सरस्वती माध्यमिक विद्यालयबाट शुभारम्भ गरिएको कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुमन्त बन्जाडे र डाक्टर प्रदीप पाण्डे सहितको टोलीले विद्यार्थीको मुटुरोग परीक्षणको काम सुरु गरेको हो। विद्यार्थीहरूको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्दै गाउँपालिकाले बजेट विनियोजन गरेर कार्यक्रम सञ्चालन गरेको हो। मुटुरोगको समयमै पहिचान र उपचारका लागि यस्तो अभियान प्रभावकारी र उपलब्धिमूलक हुने अपेक्षा गरिएको छ। वरिष्ठ मुटुरोग विशेषज्ञहरूले आवश्यक परेका विद्यार्थीहरूको इकोकार्डियोग्राफी मार्फत स्वास्थ्य परीक्षण गरी रोग पहिचान गर्ने व्यवस्था मिलाएको छ। नेपाल हृदय निवारण प्रतिष्ठान गुल्मीका अध्यक्ष ताराप्रसाद भूषालका अनुसार परीक्षणका क्रममा मुटुरोग भएका विद्यार्थी भेटिएमा उनीहरूको आवश्यक उपचार व्यवस्थापनमा प्रतिष्ठानले सहजीकरण गर्ने जनाएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मीले यसअघि गुल्मी दरबार गाउँपालिका अन्तर्गतका विद्यार्थीहरूमा 3950 जना विद्यार्थीको मुटुरोग परीक्षण गरेको थियो। उक्त परीक्षणको क्रममा 10 जना विद्यार्थीमा मुटु सम्बन्धी समस्या पहिचान भएको थियो। तीमध्ये 8 जनालाई औषधि उपचार सुरु गरिएको छ भने 2 जनालाई थप उपचारका लागि काठमाडौँ पठाउने व्यवस्था मिलाइएको छ।
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा मुगुको छायानाथ रारा नगरपालिकामा सचेतनामूलक र्याली निकालिएको छ। कार्यक्रममा सहभागीहरूले हुड्के ढाल र दमाहा काँधमा बेरेर मुगुको सदरमुकाम गमगढी बजार परिक्रमा गरेका थिए। परिक्रमापछि आयोजित कार्यक्रममा छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामले जातीय भेदभाव र छुवाछुत रहित समतामूलक समाज निर्माणको लागि सबै क्षेत्रबाट दृढ संकल्प र सहकार्य आवश्यक रहेको बताए। उनले छायानाथ रारा नगरपालिकालाई निकट भविष्यमै छुवाछुत मुक्त नगरपालिका बनाउने घोषणा समेत गरे। कार्यक्रममा मुगुका प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीले दलित समुदायको हक हितको लागि नगरपालिकाले गरेको कार्यको प्रशंसा गरे। उनले दलित समुदायको हक अधिकारलाई अझ सशक्त बनाउनु पर्ने बताए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी मुगुका नेता भुवन टमटाले अहिले पनि मुगु जिल्लाका थुप्रै बस्तीहरूमा जातीय छुवाछुत कायमै रहेको भन्दै त्यसलाई अन्त्य गर्न सबै एक भएर लाग्नुपर्ने बताए। कार्यक्रममा अन्य वक्ताहरूले दलितहरूको हक अधिकारको संरक्षणको लागि सबैले सहकार्य गर्नुपर्नेमा जोड दिएका थिए। मुगुको सोरु गाउँपालिकामा रहेको जनज्योति माध्यमिक विद्यालयमा महिला दौडसँगै हाजिरी जवाब प्रतियोगिता आयोजना गरिएको छ। दुर्गम जिल्लामा रहेका महिला दिदीबहिनीहरूको लागि खेलकुद क्षेत्रमा सहभागिता बढाउने र स्थानीय स्तरमा रहेका प्रतिभाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। सामाजिक तथा खेलकुदको माध्यमबाट ग्रामीण क्षेत्रका महिलाहरूलाई अगाडि बढाउन यस्ता कार्यक्रम प्रभावकारी हुने सहभागीको भनाइ छ। प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्ने छात्रालाई, सहभागी हुने खेलाडीहरूलाई पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको छ। पूर्व धावक अकल बहादुर बोहराले स्थापना गरेको अकल कोपिला फाउन्डेसनले प्रतियोगिता सञ्चालन गरेको हो। फाउन्डेसनले दुर्गम क्षेत्रका पिछडिएका बालबालिकालाई सहयोग पनि गर्दै आएको छ।
इलामका पर्यटकीय स्थल कन्याम घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। भारतीय सीमावर्ती क्षेत्रमा रहेको कन्याममा चिसो छल्न र घुम्न जाने पर्यटकको संख्या बढेको हो। अन्तु र कन्याममा पुग्नेमा अधिकांश भारतीय पर्यटक हुने गरेका छन्। सूर्योदय नगरपालिकाले अन्तु र कन्यामको प्रचार गरेपछि पर्यटकको चाप वात्तै बढेको पाइन्छ। नगरले अन्तु डाँडा, अन्तु पोखरी र कन्याममा सेल्फी पोइन्ट, टिकटक पोइन्ट निर्माण गरिएको छ। गर्मी बढेसँग अहिले कन्याम, पाथीभरा, फिकल, इलाम बजारतिर पर्यटक पुग्न थालेका हुन्। हरियो गलैँचा झैँ देखिने कन्याम चियाबारीमा पर्यटकको संख्या दिनहुँ बाक्लिँदै गएको स्थानीय बताउँछन्। कन्यामको हरिया चियाबारीको पृष्ठभूमिबाटै कञ्चनजङ्घा नियाल्न सकिन्छ। केही समय अघिसम्म कन्याम चियाबारीमा कन्याम इन बाहेक व्यवस्थित र सुविधा सम्पन्न होटलहरू थिएनन्। अहिले मेची राजमार्ग आसपासमा दर्जनौं सुविधा सम्पन्न होटलहरू खुलिसकेका छन्। महिलाहरूलाई सिपमूलक तालिम मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले धनकुटा नगरपालिका 10 को आर्थिक सहयोग तथा दलित विकास केन्द्र नेपालको आयोजनामा 7 दिने ब्युटिसियन तालिम सम्पन्न भएको छ। जेठ 13 गतेदेखि ओडा कार्यालयको सभा हलमा भएको तालिममा वडा नम्बर 10 का विभिन्न टोलका महिलाहरूको उत्साहजनक सहभागिता रहेको थियो। तालिममा प्रशिक्षक कल्पना श्रेष्ठले प्रशिक्षण दिएकी थिइन्। तालिममा थ्रेडिङ, सेल्फ मेकअप, कपालको जुरो बनाउने, हातमा मेहेन्दी लगाउने लगायतका सौन्दर्य सम्बन्धी आधारभूत सिपहरू सिकाइएको थियो। सहभागीहरूले तालिमबाट प्राप्त ज्ञान र अभ्यासले आफ्नो आत्मविश्वास बढेको बताउँदै आगामी दिनमा पनि यस्ता सिपमूलक तथा एडभान्स तालिम सञ्चालन गर्न बजेट व्यवस्था गरिदिन आग्रह गरेका थिए। कार्यक्रममा वडा अध्यक्षले सिप सिकेर स्वरोजगार बन्न इच्छुक महिलाहरूलाई ओडाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए। कार्यक्रम संयोजक कोकिला भण्डारीले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन यस्ता सिपमूलक कार्यक्रम आवश्यक रहेको उल्लेख गर्दै आगामी दिनमा पनि समुदायको आवश्यकता अनुसार पालिकाहरूसँग समन्वय गरी विभिन्न तालिमहरू सञ्चालन गरिने जानकारी दिइन्। कार्यक्रममा अतिथि तथा जनप्रतिनिधिहरूले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै तालिमबाट सिकेको सिपलाई व्यवहारमा उतारेर आत्मनिर्भर बन्न पनि शुभकामना व्यक्त गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा त्यसैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।